यार
पनि आएको छ।
यो चिज हाल, यो टक्क हाल, टक्क हालौँ होइन।
यो हाल, यो टक्क।
वाउ।
ल चेस।
चेज गाइस।
उसले छोडेर जाँदा नि यति आनन्द आएको थिएन।
अब हाम्रो यहाँ कम्पिटिसन हुँदैछ। यो जसले ढाल्छ नि आज सब आजको बिल सबै त्यसैले तिर्ने, जसले
त्यसले
ल ल भनिदिनु होला।
ढाल्दैन त्यसले।
अनि यहाँ हेर्नु न स्विमिङ पुल रहेछ के बबा।
हेलो।
नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ साथीभाइहरू। आज चट्टपारामा 9 बजी उठ्यो अनि घरमा फेरि कोही नि हुनुहुन्न, कोही नि हुनुहुन्न भन्दा पनि बाबा र म मात्र छ। मम्मी चाहिँ उता मामा घर जानुभएको छ कि, मामा घर फेरि हाम्रो माडी हो, अनि हिजो जानुभएको हो। अस्ति चाहिँ म बजारतिरै थिएँ, यस्तै यस्तै भइरहेछ होइन। अनि यो भैँसी चाहिँ पुरै कराइरहेको के हो, भैँसी किन कराएको जस्तो भन् त मलाई, भन् के छ, यता हेर, यता हेर। घाँस खान नपाएर होला होइन, घाँस नै छैन यार, बिजोग छ। अब चाहिँ हामीले खाना पकाउनु पर्ने हुन्छ, किनकि कति बजे यार, 10 बजिसक्यो क्या हो। 10 बजी आजभोलि त यो गर्मी महिनामा चाहिँ के भइदिन्छ भन्दाखेरि चाहिँ निन्द्रै खुल्दैन कि, जति सुते नि सुत्न मन लाग्छ यार, के भएको भने लास्टै अल्छी भयो भने। अब खाना पकाउनु पर्ने हुन्छ हामीले चाहिँ। अब के पकाउने हो यार खाना पनि, म फेरि यो तरकारी के पकाउने भनेर यस्तो झ्याउ लाग्छ भने के पकाउने। यत्रो भाँडो रहेछ यार, अब यो भाँडा माझ्न जस्तो झ्याउहरू केही हुन्न के यस्तो। हेलो
कसले गरेको भर्खरै?
हजुर, भन्नु त के हो?
त्यतिकै यो अहिले आएको थियो त्यो तार्दै गरौँ।
ए ल ल, अहिले के भन्दै हुनुहुन्थ्यो त?
केही होइन, आज म आइनँ, यहाँ आवेला भात पकाउने मान्छे भएनन्, भोलि आउँछु भनेको।
ए बसे हुन्छ, अझै एक महिना टक्क लाएर आनन्दले सुती सुती बसे हुन्छ। मैले चाहिँ यहाँ भात पनि पकाइदिइसकेँ होइन, चट्टपारा तरकारी यहाँ छ नि पकाइसकेँ मैले। अब खानासाना पकाएर चाहिँ निस्किन्छु भनेको पानी पो परेछ यार, पानी आएको त यार पुरै। अहिले चाहिँ म चाहिँ प्रदीप दाईको घरमा आएर खानासाना खाएर पनि चट्ट पारामा बसिरहेको छु। अनि अहिले चाहिँ ठक्क लगाएर भाइहरूको कपाल काटिदिनु भएको थियो कि दाइले, अनि बिचरा सानो भयो भनेर रोइरहेको थियो भाइ चाहिँ, उहाँ बसेर रोइरहेको थियो भाइ। प्रदीप दाई चाहिँ यता हुनुहुन्छ है। मामा भान्जा त कहिले आउन्न मामा भने नि त भनिदिनु होला। अनि यहाँ हेर्नु न स्विमिङ पुल रहेछ के बबाल यार। भाइ स्विमिङ गर त, बाबै कस्तो बल, यहाँबाट मोटर चलायो सर र यहाँ स्विमिङ।
ऊ आज पिकनिक खान जाऊँ त।
पहिला केरा खान देऊ न, अनि जाउँ नि पिकनिक त।
जान त जाने, तर कहाँ जाने केटा हो?
पहिला यहाँबाट त निस्क्यौँ न, जङ्गल जाऊँ, जहाँ राम्रो लोकेसन छ त्यहीँ बस्दिउँ न, हामीलाई के भाल गर। सुरज सर मासु खोइ, हामीले हिजो मसलामा हालेर मोलेर राखेको खोइ,
मासु त यही छ नि सर, चिजको मासु त यही।
निकाल्नु त।
यी टक्क लाएर उहिले हेर्नुहोस्, म्याग्नेट गरेर मजाले राखेको छ सर।
वे वाउ, यसलाई आज बन्छ चिज बन्छ।
हेर्नु त, चिज हो सर, यो चिज हो।
यो चाहिँ के हो दाइ?
यो हाम्रो सुरज सरले चिकन अचार बनाउनु भयो रहेछ, स्पेसल्ली
वाउ,
यो चिकन चाहिँ यहाँ सरलाई स्पेसल।
मलाई भनेर राखिदिनु भयो रहेछ। Thank you Suraj sir.
मजाले खुवाउँदैछ यो अचार।
प्लान चाहिँ त्यही जङ्गलमा गएर मस्त पारामा मासु पोलेर खाने चाहिँ हाम्रो प्लान भइसकेको छ। आज दिनले पनि एकदम हामीलाई साथ दिइरहेको छ साथीभाइहरू। अब चाहिँ सिधा हामी जङ्गलमा जान्छौँ है त। ल आइयो,
किन्नुभयो होला मसला त मैले
मसला हिजै मोलेर हिजो खाने भनेको खास घरमा हो,
घरै खाने भनेको।
घरमा खाने भनेको अनि फेरि हिजो।
आइसकेको छौँ। यहीँ यो पोल्नी भएको चाहिँ हामीले पोल्नी चाहिँ यहीँ हो साथीभाइहरू। यो चाहिँ कटेजमा आछौँ है।
अब यहाँ टक्क पोलिन्छ, कुखुरा पोलेर टक्क लाएर खाइन्छ।
हजुर
अब यहाँ चाहिँ हुन्छ, अब यहाँ बबालै हुन्छ।
बबालै हुन्छ होइन, बबालै हुनेवाला छ है त। हामी चाहिँ जङ्गल गएर खाने भनेको जङ्गलमा फेरि अहिले फेरि बर्खाको बेलामा झाडी बढी हुन्छ कि साथीभाइहरू, त्यही भएर पनि हामी जङ्गलमा चाहिँ गइएन। तर हामी चाहिँ नारायणीको छेउमा चाहिँ आएको छौँ। नारायणीको छेउमा यस्तो बबाल कटेज रहेछ। यो ठाउँ चाहिँ भगडी भन्ने ठाउँ हो है त। हाम्रो साजापुरबाट थोरै भित्र छिरेर आइयो भने चाहिँ यो ठाउँ आइदो रहेछ। म चाहिँ फर्स्ट टाइम आएको यो ठाउँमा। म जाँदैछु यहाँबाट माथिबाट के देखिन्छ भनेर माथि सर। वा गाइस ल हेर्नु त, यस्तो बबालै रहेछ त यार। यहाँ त नारायणी पुरै ल हेर्नु बबाल यार। हामी बसेको यहीँ है, अब यहीँ बसेर चट्ट पारामा मस्त इन्जोय गरिन्छ। नारायणीको भ्यू हेर्दै आनन्दको ठाउँ छ क्या, बवालै छ क्या यतातिरको ठाउँहरू चाहिँ। घुम्न आउनु होटेलहरू चाहियो भने नि खतरा खतरा होटेलहरू छ क्या यतातिर। बवाले बवाले। तपाईँलाई नारायणी छेउमा होटेल चाहियो भने नि छ, राप्ती छेउमा चाहियो भने नि छ, हेरी हेरी छ है होटेलहरू चाहिँ बवाले बवाल।
यहाँ पहिला यही
सुरज दाई कस्तो लाग्यो यो ठाउँ?
गोलाघाट। यो त मेरो याक्सभन्दा पनि राम्रो रहेछ यो अवस्था, यो हेर्दाखेरि त बवालै छ,
हो बवालै छ है, के भन्न चाहनुहुन्छ?
ब्युटिफुल।
ओ प्रदीप दाई, यस्तो सुन्दर ठाउँमा आएर नि किन झोक्राएर बस्नुभयो?
बुढीको याद आयो यार, यही ठाउँमा आएर पहिला बुढी र म भएर कति बसिन्थ्यो यसरी हेर्दै।
कहाँ बस्नुहुन्थ्यो बस्न चाहिँ?
यहीँ हो नि।
ए यहीँ बस्नुहुन्थ्यो? ल, अनि अहिले बुढी नै किन चाहिन्छ र गर्लफ्रेन्डहरू होला नि?
त्यो गर्लफ्रेन्डलाई छोडिदिनु भएको तपाईँले? भन्ने वाला बनाउने हो।
ल दाइ, यहाँ के गेम खेल्न लगाएको रे हामीले?
यो लक्कु ढाल
लक्कु ढाल हामी सानसानो खेलिन्थ्यो नि है दाइ, बहुत खेलिन्थ्यो।
हो।
आजभोलिको केटाकेटीलाई त मोबाइल भयो हुन्छ, यस्तो यस्तो थाहा छैन।
होइन यार, यिनीहरूलाई अब मेमोरी, पहिलाको मेमोरी गराउनु पऱ्यो नि अहिले केटाहरूलाई।
अहिले त एकदमै मेमोरी बनाउनु पर्छ, यो चिज बनाउनु पर्यो।
अहिलेको केटाकेटीहरूलाई त यो लक्कु भन्ने थाहा छैन, ढाल भन्ने चाहिँ थाहा होला।
ठ्याक
भन्न खोजेको ढाल भनेको ढाल्न पर्छ भन्न खोजेको के, बुझ्नु न दाइ यार तपाईँ।
अहिले ढाल्ने मात्रै थाहा, लक्कु भन्ने थाहा छैन।
अँ हो, लक्कु भन्ने थाहा छैन, ढाल्न पर्छ भने जे नि ढाल्छु भन्छन् कि आजभोलि केटाकेटीले, बिर्सिसके।
हो त्यो चाहिँ हुन्छ। अहिले त लक्कु भनेको बिर्से, ढाल्ने एक
ढाल्ने ढाल, नढाल म ढाल्छु।
हो
अब हाम्रो यहाँ कम्पिटिसन हुँदैछ, यो जसले ढाल्छ नि आज सब आजको बिल सबै त्यसैले तिर्ने, जसले
त्यसले तिर
ल ल, हामीले ढाल्नु पर्ने हुन्छ।
ढाल्दैन त्यसले। ठुलो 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 ढुङ्गाले हान्न नपर्ने।
पहिलोचोटि हात त मेरो पनि सिधै थियो होइन, पहिला पहिला गुदेरी खेलाएको हात हो, तर चाहिँ मलाई पछि फिल भयो कि चराचुरुङ्गीहरूले हामीले मार्न हुँदैन भन्ने चाहिँ मलाई फिल भयो। त्यहाँपछि चाहिँ मैले चाहिँ त्यो गुलेरी चाहिँ मैले फालिदिएको थिएँ। त्यसपछि चाहिँ मैले कुनै पनि ठाउँमा मैले निशाना लगाएको छैन, सिर्फ एउटा एक्सलाई चाहिँ निशाना लगाइरहेको छु, त्यो बाहेक अरू केहीलाई पनि मैले निशाना लगाएको छैन।
ले
आज फर्स्ट टाइम मैले लक्कु ढाल यहाँबाट हान्दैछौँ हामी तिनजनाले।
राउन्ड नम्बर 1 बनाउनु यहाँबाट, यहाँ त योबाट यहाँबाट हान्ने, यहाँ फेरि कम्पिटिसन हुन्छ।
ल
यो ठुलो ढुङ्गाले हान्न पाइन्न, यो ठुलो भयो।
ल ल, ती तिनवटा, ल ती तिनवटा मात्र है।
कहाँ सुरुमा तिनवटाले एकै हाल्छ है।
ल ल ल ल, एक घन्टा। ल कसले पहिला?
ल तिमीले पहिला ल
ल एक भिडियो गराउनु।
ल मै हान्छु नि, म हान्छु पहिला।
ल हुनु।
है। अब पहिला सुरुमा हाम्रो प्रदीप सरले हान्दै हुनुहुन्छ है।
प्रदीप दाइले
यता यसरी।
ल ल सरले हान्दै हुनुहुन्छ है। जसले अब हान्दैन त्यसले त्यो बिल तिर्छ भन्ने कुरो भएको छ। ल रेडी गो सर। अरे बाबा सरले झन्डै अलमोस्ट नजिक जानुभएको छ। उमेश सरको पालो है, अलमोस्ट गइसकेको थियो। ले बेटा ल अब अहिले उमेश सरले समात्नुहुन्छ, मैले हान्दैछु। 1 1 2 त नमिस हो कि
धन्नै यार।
अघि गरिन्छ। ल ल आएको छ।
गरेको के बन्द गरेर दिएको
ल अब मेरो ल।
भएन भएन। ल
सक्नु।
अरे बाबा, ल ल ल ल, ओ नजिक जानुभयो यार, गर्दा गर्दा उहीँ पुगिसके। ल ल
अरे बाबा किन अफर दिइरहेको छु?
भएन। ल
अब त स्योर हो, स्योर।
ल सियो ल
अरे बाबा कहाँ लाग्यो?
ल ल।
भाइ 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 भाइ। अरे बाबा फेरि पनि असफल भएका छन्। हाम्रो सरको पाला आउँदैछ फेरि।
त्यसलाई फोकस हान्ने।
यसलाई त मजाले फोकस हुन्छ सर चिजले।
के गर्ने होला यार, हात त खतम भयो।
सर चिज हो कि?
ओ सर मेरो हो, मेरो टर्न हो।
हातै कता बाङ्गो भइसक्यो त।
डेन्जर। ल प्रदीप सापकोटा यहाँ विनर भएका छन्। अब बिल तिर्ने पालो यिनकै। अब यो सँगसँगै रमाइलो पनि हाम्रो भ्याइएको छ र अर्को रमाइलोतिर हामी जाँदैछौँ है त। यता हाम्रो दाइले आगो फुकिदिँदै हुनुहुन्छ हामीलाई। ल दाइ, होटेलको नाम के अरे?
होटलको नाम भगडी मिलन होटल।
ल भगडी मिलन होटेल। यो चाहिँ हाम्रो साजापुरबाट लगभग 2 किलोमिटरभित्र छ होला है, 1-2 किलोमिटरभित्र छ है। नारायणीको छेउमा बेस्ट लोकेसनमा छ है होटेल चाहिँ। हजुरहरूलाई बस्न पनि सुविधा छ र हाँस खान मन लाग्यो भने, कुखुरा भाले लोकल भाले खान मन लाग्यो भने नि हाम्रो यहाँ होटेलमा छ है। ल ल ल ल छोपाउँ न त, ल छोपाउँ छोपाउँ छोपाउँ। ओ कहाँ भाग्यो यो नि छोपाउँ ल।
होइन यसलाई सकिन्छ, भाले नै खाने हुन्छ आज त, भाले नै।
यसलाई त ल ल ल ल ल ल।
आउनु सर, आउनु न, तपाईँले देख्नु पनि यहाँ।
ए
ओ ल हाल्नु सर, हालौँ त, कुन पिस हालौँ सर?
यो टक्क यो हालौँ त हालौँ, यो हालौँ सर, यो चिज हालौँ, यो टक्क हालौँ, टक्क हालौँ होइन।
यो हालौँ, यो टक्क।
Wow, the great.
अब कुन हाल्नु?
ओहो ओहो, वाउ, दामी।
ओइ ओइ वाह, ओइ ओइ
यो चाहिँ सही थियो सर, दामी थियो सर।
यसलाई नि मिसाइदे,
यो होइन, यो होइन, अहिले यो होइन, अहिले
ओइ
यसलाई नि मिसाइदे केटा।
दाइ, यो यहीँ मिसिन खोजेको थिएँ क्या? यो डरै छैन यार।
यो कोकी त यसमा फेरि हो
होइन, कुन चाहिँ चाहियो? अब उयसमा।
खायो यार, कुखुराले कुखुरा खान्छ।
ठुलो पिस लिएर गयो यार, धेरै एक कुनै हट्ला यार,
ए के भयो अरे दाइ?
एक कुनै गयो यार,
यहाँ त यार कुकुरले नखाँदो रहेछ, कुखुराले खाँदो रहेछ यार।
ठुलो पिस लिएर गयो त्यसले साथीले कहाँ लिएर गयो यार मुखबाट
तिमीहरूलाई कुखुराले कुखुराको मासु खाएको दाइ। ल देखियो नि होइन,
सर अर्को हात लाग्ला। त्यो ठुलो पिस लिएर गयो त्यो थाहा छ, दुःख लाग्यो, ठुलो पिस थियो यार।
दुःख लाग्यो है।
तर
यहाँ त नहेरे, यहाँ त एकछिन गायब माल गायब के अरे।
आँखा चिम्मा माल गएको चिज भन्दा भन्दा यता चिज गयो, त्यही दिन्छ त कुकुरलाई।
हो, चिज भन्दा भन्दै गाइज ल
तिम्रो मुटु अब मैले पोलेर खाँदैछु सान्छु यार।
तिम्रो मुटु कुकुर आतङ्क होइन, यहाँ कुखुरा आतङ्क रहेछ यार।
तिम्रो
एकजनाले हेरिराख्नु पर्दो रहेछ। उता हाम्रो कोक हाल्दै हुनुहुन्छ।
के गर्ने हो त्यो?
ल आऊ ल।
ल ल
भयो, रेडी हो?
रेडी होइन, फुल रेडी हो।
ल चिज।
शीतलो भयो।
गरिमा
उसले छोडेर जाँदा नि यति आनन्द आएको थिएन।
के भनेको
चिज भन्यो भने धेरै पोइन्टको
एकछिनपछि हाँसो लाग्यो, बुझेछु होला।
कुन
चिज कस्तो हो दाइ?
चिज त
बल हो।
फेरि जान्छु
चिज कुरा गर्ने
सर। जसले ढिलो गर्छ त्यसले लास्ट पर्छ। हेर्नु सर, सुरु गर।
ठिक छ।
चिज त
ल ल ल ल
भएको भन्नु पऱ्यो।
बोलेर हो सर,
ल चिज त खाइदिइहालौँ न होइन।
चिज त समात्दैन सर।
पहिला त म तिम्रो मुटु खान्छु।
बापरे
सर यो पनि खाऊ है सर,
तर काँचै रहेछ
हो र
कुन छ सर चिज? सर यो चियासँग डुबेर खाँदा कस्तो हुन्छ?
हजुर।
हुन्न नि सर। हेलो साथीभाइहरू, ल अहिले चाहिँ हामी पिकनिक सिकनिक पनि खाएर पनि यताउता रमाइलो गरेर पनि आइसकेछौँ। अनि अहिले चाहिँ प्रदीप दाईको घरमा आएर यी छोरोको भिडियो बनाएर हो कि नै?
पछि के भन्छौ?
भिडियो कस्तो भयो आज?
राम्रो।
के बनायौँ रे हामीले भिडियो?
ए बाउ,
ए बाउ भन्ने भिडियो बनायौँ है। अब चाहिँ अब घर जानु पर्ने हुन्छ, रात परिसक्यो है पुरै।
हाम्रो भिडियो हेरिदिनु होला भन।
अनि के कस्तो ल
हाम्रो भिडियो हेरिदिनु होला।
के नाममा अरे भिडियो? टिकटक आइडी के छ नाम? के छ नाम?
प्रदीप सापकोटा।
प्रदीप सापकोटा।
ल प्रदीप सापकोटामा आउँछ है गाइज, हेरिदिनु होला। अनि आजलाई चाहिँ यति भन्दै ओके बाई बाई, भोलि फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ है त। Tata bye bye.